आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। कार्यक्रम हाम्रो आवाजमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। आज हामीसँग हुनुहुन्छ कृषि तथा वातावरणविद, विकास विश्लेषक रुमलाल गिरीज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ सर।
हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर कृषि तथा वातावरण विज्ञ पनि हुनुहुन्छ, सँगसँगै जय मातृभूमि पार्टीको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। अब एउटा विज्ञ भएर राजनीति गर्दै गर्दा हजुरलाई चाहिँ राजनीति के हो भन्ने लाग्छ?
अब खास गरेर राजनीति भनेको चाहिँ सेवाभाव हो, सेवाको चिन्तन हो, सेवाको विचार हो र देशका चाहिँ नागरिकहरू चाहिँ कसरी उनीहरूको जीवनयापन सरल तरिकाले, सहज तरिकाले, स्वास्थ्य, खुसी र समृद्धि बनाउन चाहिँ सकिन्छ, कसरी उनीहरूको जीवन चाहिँ तपाईँको सरल हुन्छ भन्ने खालको चिन्तन, सेवा, योजना भावलाई चाहिँ तपाईँको राजनीति भनिन्छ। र त्यसैको चिन्तनबाट चाहिँ देशको चाहिँ समृद्धिको खाका जहाँ बन्छ त्यही अनुसार चाहिँ यदि चाहिँ राजनीति गर्ने भन्ने निर्क्यौलका साथ लैजाने जाने सेवाभावलाई चाहिँ राजनीति भनिन्छ।
अहिले चाहिँ नेपालमा के भइरहेको छ नेपाली राजनीतिमा?
अब खास गरेर राजनीति भनेको कुरा चाहिँ जुन हाम्रो परिभाषा अनुसार चाहिँ हुनुपर्थ्यो, खास गरेर गत 36 वर्ष यता तपाईँको राजनीतिले वास्तविक रूपमा मोड लिएन। त्यो अलिकन चाहिँ विकृतिको लेभलमा गयो र चाहिँ राजनीति भनेको चाहिँ कमाउ धन्दा हो, राजनीति भनेको चाहिँ आफ्नो समूह, पार्टी, नाता गोता पोसाउ चाहिँ तपाईँको चाहिँ धन्दा हो भन्नेतिर गएको हुनाले राजनीति विकृतिको लेभलमा गयो र अति नै विकृतिको क्लाइम्याक्समा पुगिसके पछाडि तपाईँको तेस्रो समूहले अथवा दोस्रो समूहले, राष्ट्रिय अन्तर्राष्ट्रिय समूहले देशभित्र खेल्ने मौका पायो र चाहिँ जेनजीको नाममा चाहिँ आन्दोलन उठाएर अहिलेको राजनीति झन् एउटा चाहिँ मेन स्ट्रिममा, एउटा बाटोमा, राजनीतिको दिशामा छैन। यो चाहिँ अहिलेको राजनीति बिल्कुलै फेसबुकमा, कुरामा, गफमा, भाषणमा, तपाईँको एआईमा कन्भर्ट भएर गएको छ। त्यसकारण चाहिँ अहिलेको राजनीतिको कुरा गर्दाखेरि अनि एकदम उदेक लाग्दो, पट्याक लाग्दो र धरातल विहीनको रूपमा गएको छ जस्तो लाग्छ।
होइन, हजुरले धरातल विहीन राजनीति भन्नुभयो होइन?
हजुर।
यो रास्वपा सरकार त जनताको सेन्टिमेन्ट बुझेर आएको हो नि त, जनताले विश्वास गरेर नै सत्तामा पठाएको हो होइन?
हजुर।
अनि योभन्दा पहिले पनि जति बेला रवि लामिछानेले चाहिँ रास्वपाको स्थापना गरेको थियो त्यति बेलादेखि नै जनताको एक प्रकारको धेरै विश्वास, अहिलेसम्मको पार्टीहरूमा सबैभन्दा बढी विश्वास भएको पार्टी रास्वपा हो। अब यहाँले भन्नुहुन्छ यो चाहिँ जनहित विपरीत काम गरिरहेको छ होइन? यो कता कता तपाईँले चाहिँ आफ्नो पार्टीलाई चाहिँ वर्चस्व दिनुको लागि चाहिँ आरोप लगाउँदै हुनुहुन्छ या साँच्चीकै यो हो?
होइन, यस्तो हो, आरोप लाउने कुरा तपाईँको त्यस्तो होइन। कुनै पनि चाहिँ धरातल भनेको चाहिँ सत्यतामा आधारित हुन्छ। ठिक छ, जनताले चाहिँ तपाईँको दुई तिहाई दिए। अहिलेको इतिहासमा चाहिँ तपाईँको चाहिँ 15 सालमा काङ्ग्रेसले चाहिँ दुई तिहाई बहुमतको लेभल ल्याएको थियो। त्यस्तै गरेर अब त्यस पछाडिको यता आएर चाहिँ अहिलेको चाहिँ तपाईँको हाराहारी दुई तिहाई बहुमतको लेभलमा चाहिँ जनताले दिए र अब त्यही सिचुएसन त्यस्तै बन्यो र आयो। त्यसलाई चाहिँ हामीले नकार्न सकिएन। नकारेको हुनाले नै सरकार गठन भयो। तर जुन पार्टीको धरातल छ, अब त्यो पार्टीको धरातल भनेको चाहिँ पार्टीको बिउ नै विषाक्तबाट सुरु भयो, सृजनात्मक र सकारात्मकबाट चाहिँ कुनै पनि काम सुरु भएन र त्यो चाहिँ नकारात्मकतिरबाट, तपाईँको अब द्वन्द्वतिरबाट अथवा विभिन्न प्रोपागान्डाबाट, मुद्दाबाट, अदालतबाट, विभिन्नबाट तपाईँको चाहिँ एक प्रकारको राजनीति चाहिँ तपाईँको के भन्छ त्यो भन्दाखेरि विषाक्त स्थितिबाट राजनीति सुरु भयो र त्यो चाहिँ लेभलबाट अगाडि बढेको होइन। अब अर्को लेभलमा नागरिकहरूले तपाईँको बालेनलाई चाहिँ अलि बढी विश्वास गरे। किन भन्दाखेरि बालेन गोप्य तवरबाट चाहिँ डिजाइनिङमा आइरहेको कारणबाट चाहिँ सारा तपाईँको चाहिँ नेपालीहरूले सङ्गठन नभए पनि ल बालेन आयो भनेपछि रासपा र चाहिँ बालेन दुईटा मिलेर तपाईँको अहिलेको सिचुएसन आएको हो। मान्छेलाई आशा, ठुलो आशा गर्छ कि अब केही चाहिँ तपाईँको पोजिटिभ साइन हुन्छ कि, देशको समृद्धि हुन्छ कि, शिक्षा स्वास्थ्य र रोजगारी चाहिँ व्यवस्थापन यहीँ हुन्छ कि, गरी खाने वातावरण बन्छ कि, पराईको नोकर बन्न पर्दैन कि, र हामीलाई चाहिँ चाहिने आवश्यक खालको चाहिँ सुविधाहरू यहीँ स्थापना हुन्छ कि भन्ने हिसाबले नागरिकहरूले एक प्रकारको विश्वास गरेका हुन् भन्न पर्छ यसलाई। जेसुकै अरू जेसुकै गरेर
यो चाहिँ नेगेटिभ फेजमा छ यो राजनीति।
पहिलेको राजनीति त बिल्कुल नेगेटिभ फेजमा छ, नेगेटिभ नै थियो।
योभन्दा पहिलेको पनि नेगेटिभ थियो।
नेपालको तपाईँको इतिहासमा चाहिँ महेन्द्रको कालमा केही पोजिटिभ कुराहरू देखिए तापनि त्यहाँदेखि यता चाहिँ कि परिवारवादको कुरा, कि चाहिँ तपाईँको अब बहुदलपछि यता पार्टीवादको कुरा, समूहवादको कुरामा नै तपाईँको प्रेरित भएर आएको छ र राष्ट्रको निम्ति समग्रको निम्ति सोचेर ल्याउने खालको राजनीति नेपालमा अझै सुरु भएको छैन। खास गरेर नेपाल हामीले भन्दाखेरि चाहिँ प्राकृतिक स्रोत साधन र मानवीय स्रोत साधनले चाहिँ नेपाल विश्वकै धनी देश हो। यसलाई व्यवस्थापन मात्रै गर्न सकियो भने हामी संसारकै सबैभन्दा चाहिँ समृद्ध देशको लेभलमा, धनी देशको लेभलमा हामी छिट्टै नै, हामीलाई धेरै समय लाग्दैन, 3-4 वर्षको चाहिँ अवधिमा हामी संसारलाई टपेर जाने अवस्था बन्न सक्छ।
अब अहिलेको राजनीति नेगेटिभ फेजमा छ र यो पोजिटिभ फेजमा हुनुपर्छ भन्दै हुनुहुन्छ। यहाँसँग त्यस्तो के छ कि 3-4 वर्षमा चाहिँ साँच्चीकै देशलाई कायापलट बनाउने त्यस्तो समृद्धिका आधारहरू?
अब यस्तो छ, अब देश चाहिँ तपाईँको साधन स्रोतले चाहिँ सम्पन्न छ, आर्थिक रूपमा पनि यो देश चाहिँ गरिब देश होइन। हामी कहाँ पुँजी नभएर अथवा चाहिँ साधन स्रोत नभएर हामी गरिब भएको पनि होइन। खास गरेर हाम्रो ठुलो कुरा चाहिँ हाम्रो व्यवस्थापन नभएर हामीले चाहिँ यो दुर्दशा भोग्नु परेको छ। त्यसकारण चाहिँ साँच्चै गरेर हाम्रा साधन स्रोतलाई प्रयोग गरेर हाम्रो शिक्षा, स्वास्थ्य र रोजगारी तिनवटा कुरालाई चाहिँ मूल मन्त्र बनाएर शिक्षाबाट चाहिँ तपाईँको कमाउँदै पढ्दैको चाहिँ स्थिति सिर्जना गर्ने, विद्यार्थीहरूले कमाउँदै पढ्दैको स्थापना गर्छन्। किसानहरूलाई चाहिँ तपाईँको उत्पादन किसानको बजारीकरण राज्यको कोअर्डिनेसनमा गर्ने सिस्टम बनाउने र हाम्रा साधन स्रोतहरूलाई चाहिँ तपाईँको जन्मदै राज्यले देख्ने गराएर यहाँ साधन स्रोतको मालिक बनाउने, स्थानीय साधन स्रोतको मालिक स्थानीय चाहिँ नागरिक नै हुने र चाहिँ तपाईँको जन्मदै राज्यले देख्ने र यहाँका साधन स्रोतमा चाहिँ नागरिकले लगानी गरेर, जस्तै त्यसको उदाहरणको निम्ति चाहिँ अब यदि नेपालको पानी सारा नागरिकको लगानी जति जति उनीहरूले सक्छन् त्यहाँ चाहिँ लगानी गरेर
नेपालको पानी सारा नेपालीको लगानी, यसको चाहिँ पहिले यसैमा एकचोटि चाहिँ क्लियर हौँ होइन, यो खास चाहिँ भन्नु खोज्नु भएको के?
लगानीबाट अब एउटा इक्जाम्पल मात्रै दिन खोजेको, यदि नेपाली नागरिकहरूलाई चाहिँ उनको गच्छे अनुसार, क्षमता अनुसार र उनीहरूले चाहिँ विद्युतमा लगानी गर्न चाहन्छन् भने सारा नेपालीलाई ल तिमीहरूले यो लिमिटमा तिमीसँग कति छ यो पुँजी चाहिँ तिमीले लगानी गर, तिमी चाहिँ यो विद्युतको मालिक हुन्छौ र अब यहाँ चाहिँ तपाईँको यति हजार मेगावाटको चाहिँ विद्युत निकालिन्छ, सारा यसमा लगानी गरिन्छ, आएको चाहिँ आम्दानीबाट तिमीहरू मालिक बन्छौ, तिमीहरूले जति विद्युत खपत गर्छौ खपत गरे अनुसार चाहिँ तिमीहरू जति विद्युतबाट तिमीहरूले काम चलाउँछौ त्यति तिमीहरूलाई आम्दानीको लेभल हुन्छ भनेर सारा नेपालीलाई चाहिँ नेपालीको लगानीबाट उनीहरूको आम्दानीको लेभल सिर्जना हुने सिस्टम बनाइदिने हो भने तपाईँले 1000 युनिट चाहिँ पर मन्थ खर्च गर्नुभयो भने तपाईँले के गर्नुभयो त भन्दाखेरि त्यसैबाट खाना पकाउनु भयो, त्यसैबाट गाडी चलाउनु भयो, त्यसैबाट स्कुटी चलाउनु भयो, त्यसैबाट चाहिँ इन्धन बनाउनु भयो, त्यसैबाट उज्यालो बनाउनु भयो, सबै कुरा तपाईँले त्यहीँबाट गर्ने भइसकेपछि राज्यले अरू एक्स्ट्रा युनिटलाई विदेश बेचेर ती मालिकहरूलाई चाहिँ खपत गरे अनुसारको रकम जति खपत गर्छ त्यति बढी चाहिँ तपाईँको नागरिकलाई नै दिन पुग्छ।
लगानी चाहिँ नागरिकले लगाउने भए या चाहिँ अब नागरिकसँग त पैसा छैन होला लगानी लगाउनुको लागि, फेरि लगानी लाउने त कुनै ठुलै बिजनेसम्यान हुन्छ, त्यो त भोलि माफिया पनि हुनसक्छ। भनेपछि जनताले चाहिँ लगानी कसरी लगाउने र कसरी चाहिँ प्रफिट पाउने त?
अब तपाईँको जनताको लगानी भनेको मानौ तपाईँसँग 50,000 छ भने चाहिँ तपाईँले 50,000 विद्युतमा लगानी गर्न सक्नु, त्यो बराबरको तपाईँले सेयर पाउनुहुने भयो भन्दा जति लगानी गर्न सक्छ 10,000 बराबरको सेयर भयो।
ए, त्यो बराबरको मैले सेयर पाउने भयो। ए, कसैसँग 10,000 छ भने उसले 10,000 दियो, 10,000 बराबरको सेयर पाउने भयो।
तर तपाईँले खपत गरे बराबर तपाईँको आम्दानी, जस्तै तपाईँले 1000 युनिट पर मन्थ खर्च गर्नुभयो भने 1000 युनिट हजुर तपाईँको घरमा खर्च गर्न पर्यो, तर चाहिँ त्यो पकाउनेमा खर्च गर्न पर्यो, इन्धनमा खर्च गर्न पर्यो, त्यसपछि गएर चाहिँ तपाईँको लाइटमा खर्च गर्नु पर्यो, काममा मात्रै खर्च गर्न पर्यो, कुनै कुटीर उद्योगहरू, सानो उद्योग धन्दा, माइक्रो इन्टरप्राइजेसमा खर्च गर्न पर्यो।
खपत मतलब कसरी खपत? मतलब खर्च मैले मेरो घरमा खर्च गरेँ कि?
त्यहाँबाट तपाईँले चाहिँ एक्स्ट्रा बिजनेस चाहिँ तपाईँले त्यहाँ सुरु गर्नुभयो भने तपाईँलाई चाहिँ खर्च गरे बापत उत्पादन चाहिँ नागरिकको हो। त्यस कारण तपाईँले यदि विद्युत खपत गरेर तपाईँले चाहिँ आम्दानीको लेभल बनाउनुहुन्छ भने त्यहाँ तपाईँको विद्युतबाट पनि तपाईँलाई आम्दानी आउने लेभल बनाउन सकिन्छ। किन एक्स्ट्रा विद्युत तपाईँले बाहिर बेचेर त्यहाँबाट आएको पैसा चाहिँ नागरिकलाई दिन सक्नुहुने भयो,
ए, भनेपछि मैले चाहिँ खर्च गरेकै पैसाबाट मैले पैसा पनि कमाउन सक्छु निष्कर्षमा भन्नुपर्दा।
पैसा पनि कमाउन सक्नु। हजुर,
यहाँले भनेको जस्तो केही साँच्चीकै यो सम्भव छ?
धेरै सजिलो। तपाईँको चाहिँ यो नेपालको कन्टेस्टमा तपाईँको सबभन्दा, किन भन्दाखेरि हामी पानीमा धनी छौँ, हामी चाहिँ तपाईँको अब यो भौतिक सम्पत्तिमा हामी धनी छौँ, हामी वातावरणमा धनी छौँ, हामी बोट वृक्षमा धनी छौँ, हामी धरातलमा धनी छौँ, हामी वायु हावा पानीमा धनी छौँ र सबै चिज चाहिँ तपाईँको हामी सम्पन्न भएको हुनाले हामीलाई चाहिँ एउटा डाँडादेखि अर्को डाँडोमा केबल कार राखेर हामीलाई चाहिँ तपाईँको तल रोडको बाटो होइन, हामी चाहिँ आकाशको बाटो, एउटा डाँडादेखि अर्को डाँडासँग केबल कारहरू डाँडामा, एउटा डाँडादेखि चाहिँ तपाईँको अर्को डाँडामा चाहिँ तपाईँको रोपवे, त्यहाँबाट सामान
हो, धनी छौँ। प्रत्येक डाँडाहरूमा। यो कतै कोरो कल्पना हो कि रियालिटी हो?
रियालिटी हो। तपाईँले चाहिँ अब नेपालको पानी नागरिकको लगानी भइसकेपछि त नागरिकको लगानी भइसकेपछि शिक्षाभित्रै आयो र यो सबै कुराको डिजाइन चाहिँ तपाईँको एक कक्षादेखि नै पढाउने, एक कक्षादेखि नै तपाईँले 12 कक्षासम्म, त्यसपछि चाहिँ 4 वर्षे कोर्ससम्म यदि तपाईँले चाहिँ यो चिजलाई पढाएर लैजाने, कमाउँदै पढ्दैको लेभल तयार गर्ने, पढ्दाखेरि तपाईँले कमाउने गरेर चाहिँ तपाईँको पास हुने, कमाएर चाहिँ तपाईँको पास हुने लेभल तयार गर्दै जाने हो भने हामीले चाहिँ हाम्रो देश चाहिँ विश्वको सबैभन्दा सम्पन्न देश बनाउन सक्छौँ।
एउटा चाहिँ नेपालको पानी नागरिकको लगानी, यो शिक्षाभित्रै आयो, शिक्षाभित्र आयो। अनि अब स्वास्थ्यमा चाहिँ हामीले कसरी स्वास्थ्यबारे
स्वास्थ्यमा चाहिँ तपाईँको अब हामीले भनेका छौँ जन्मदै राज्यले देख्न पर्यो भने तपाईँले शिक्षा, स्वास्थ्य र रोजगारी बिमा गरिदिने, एकपटक मात्रै बिमा गरिदिने र मान्छे जन्मदै पैसा लिएर जन्मिने भयो र त्यो जन्मिने पैसा लिएर जन्मिने भइसकेपछि तपाईँको चाहिँ एउटा विकास आयोग बनाइदिने, उसले चाहिँ तपाईँको यो इन्भेस्टमेन्ट गर्ने सेक्टरमा उसले काम गर्ने भयो। शिक्षा चाहिँ तपाईँको त्यही अनुसार फ्री हुने भयो, स्वास्थ्य त्यही अनुसार फ्री हुने भयो र तपाईँले पढ्दा बित्तिकै जानकार हुँदा बित्तिकै 12 कक्षा पढ्दा 12वटा सिप तपाईँले तयार गरेर पढ्नु हुने भयो। कमाउँदै पढ्दैको शिक्षा गर्दाखेरि रमाउँदै पढ्दै कमाउँदै पढ्दैको शिक्षा तपाईँले आर्जन गर्नुहुने भयो। त्यसपछि चाहिँ 12वटा सिपमध्ये त एउटा सिपले त तपाईँ बाँच्न सक्नुहुन्छ नि।
हो,
त्यहाँबाट तपाईँले अब कुन सेक्टरमा तपाईँ जाने हो त्यो सेक्टरबाट तपाईँले आम्दानी गरेर जान सक्नुभयो भन्दा अटोमेटिक रूपमा जबमा सिफ्ट हुने खालको शिक्षा लागू गर्ने
सिप भएपछि त पैसा त अवश्य आउँछ होइन?
अवश्य आउँछ।
मतलब भोलि नेपालमा नभए पनि अर्को देशमा गएर पनि उसले चाहिँ राम्रैसँग खान सक्ने भयो।
अर्को देशमा जानै परेन, तपाईँका साधन स्रोत
परेन, बाहिर गए पनि अहिलेको जस्तो चाहिँ खाडी मुलुकमा गएर पसिना बगाउनु परेन।
किन बाहिर जाने कल्पना गर्ने? अरू देशमा त हामी संसारका धनी मान्छे घुम्न जाने हो, हामी त देवभूमिको मान्छे हो, हामी त आदिभूमिको मान्छे हो, कल्पना न, हामी त घुम्न जाने हो नि, हामी घुम्न जाने कल्पना गर्ने हो।
मतलब हामीले चाहिँ विदेशको त कल्पना नगर्ने त्यसपछि। यो साँच्चीकै यो देश यस्तो भएपछि है,
र यो देशमा खानको निम्ति विदिन 3 वर्षभित्र यदि हामीले चाहिँ यो कमाउँदै पढ्दैको स्थापना गर्ने, शिक्षा स्थापना गर्ने र उत्पादन नागरिकको बजारीकरण चाहिँ राज्यको व्यवस्थापन गर्ने हो भने त्यसमा उत्पादन र बजार सहकारी बनाउन सकिएला, उत्पादन र बजार कम्पनीहरू बनाउन सकिएला। त्यो लेभलबाट बनाउने हो भने 3 वर्षदेखि 5 वर्षभित्र हामी तपाईँको कसैको सहारा बिना हामी समृद्धिको लेभलमा जान सक्छौँ र हामी संसार घुम्न सक्छौँ। हामीलाई चाहिँ तपाईँको हामी त संसारको चाहिँ धनी भूमि हो, यो त आदि भूमि हो, पहिलो बनेको भूमि हो, यो देवभूमि हो, यो ऋषि भूमि हो, यो तपोभूमि हो र यो मृत सञ्जीवनीको भूमि हो। हरेक नेपाली जो यहाँ जन्मन्छन् कोही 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 भोकले मर्नु पर्दैन। किन भन्दाखेरि चाहिँ त्यो सबै व्यवस्थापन यहाँको साधन स्रोतले चाहिँ पुग्न सक्छ। त्यसो भएको हुनाले हामीले चाहिँ यो लेभलबाट सोचेर राजनीतिको डिजाइन गर्नुपर्छ।
अब नेपाल चाहिँ ऋणै ऋणमा बाँचिरहेको छ अहिलेसम्म, जो पनि सरकार आउँछ ऋणै निकाल्छ। अब जुन प्रकारको शिक्षा स्वास्थ्यको कुरा यहाँले गर्दै हुनुहुन्छ होइन, त्यो त प्राविधिक शिक्षा हो, त्यसको लागि त पैसा त धेरै चाहिएला। अहिले भनेको जस्तो छैन, जस्तो मानौँ हामीले हाइड्रो पावरका कुराहरू सिकाउनु पर्यो, कृषिका कुराहरू सिकाउनु पर्यो, अरू टेक्निकल कुराहरू सिकाउनु पर्यो भनेपछि त्यसको लागि टेक्निकल सामानहरू पनि त चाहिरह्यो नि त, मटेरियलहरू।
ठुलो चाहिँदैन त्यति। स्कुल भनेको सबैले एकै प्रकारको सिकाउनु भन्ने छैन। एउटा स्कुलमा चाहिँ तपाईँको लो मानव सहरमा गाउँमा त उनीहरूले एउटा क्षेत्र एउटा रोपनीका रोपनी जग्गा लिएर उनीहरूले त्यहाँ चाहिँ तपाईँको कृषिको क्षेत्रमा, तपाईँको प्लान्टेसनको क्षेत्रमा, तपाईँको मिनी उद्योगको क्षेत्रमा, त्यसपछि चाहिँ तपाईँको औद्योगिक बालीको क्षेत्रमा उनीहरूले काम गर्न सक्छन्, त्यहाँ सिकाउन सक्ने भयो। भन्दाखेरि चाहिँ मानव गाउँमा चाहिँ तपाईँको उत्पादनको कुरा सिकाइन्छ भने सहरमा त्यहाँ चाहिँ तपाईँको उद्योगको कुरा सिकाइन्छ, त्यसबाट चाहिँ त्यो र मेटेरियल बनाएर यहाँ आएर चाहिँ तपाईँको प्रडक्ट बनाउने कुराहरू सिकाइन्छ।
उद्योगको कुरा, टेक्नोलोजीका,
त्यसो भएको हुनाले चाहिँ यो सिक्वेन्सियल रूपमा चाहिँ सबै चिज चाहिँ जोडिएर आउँछ र नेपालकै र मेटेरियल नेपालकै उत्पादनबाट नेपालमै प्रडक्ट पर्दैन।
त्यति धेरै खर्च पर्दैन।
र
अनि सबैले चाहिँ नेपालमा होइन शिक्षा स्वास्थ्य रोजगार फ्री हुनुपर्छ भन्छ होइन,
त्यो त सजिलै, त्यो त ठुलो कुरै भएन।
मतलब त्यहीलाई चाहिँ जुन शिक्षाको कुरा हजुरले गर्दै हुनुहुन्छ त्यसलाई हामी निःशुल्क बनाउने भयो,
तपाईँ निःशुल्क बनाउने भयो, उसले त निःशुल्क भन्दा पनि कमाउँदै पढ्दै गर्ने भयो के, उसलाई चाहिँ एक्स्ट्रा पैसा लागेन, उसले पढ्दाखेरि पनि कमाउने भयो।
कमाउने भयो।
त्यसकारण चाहिँ नेपालको हाम्रो उत्पादन संसारभरि प्रसारणको मोडल तयार हुने भयो, विद्यार्थीले पनि उत्पादन गर्ने भयो र त्यो उत्पादन एउटा डिपार्टमेन्टल स्टोरमा ल्याएर राख्ने भयो, बिक्री भएर उसले पनि पैसा आर्जन गर्ने भयो। त्यसकारण चाहिँ तपाईँको जुनसुकै चिज पनि उत्पादनमुखी कार्य योजना बनाएर तपाईँको चाहिँ तपाईँको त्यहाँबाट कमाउने योजना बनाउन सकिने भयो।
जस्तो नेपाल त भौगोलिक अवस्थामा पनि एकदमै विकट ठाउँ भएको, बढी चाहिँ नेपालमा चाहिँ पहाडी भेगहरू छन्, जस्तो कर्णाली, सुदूरपश्चिम लगायतका विभिन्न विकट ठाउँहरू। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ यस्तो प्रकारको शिक्षा हामी दिन सक्छौँ होइन, त्यसको आधारहरू के के छन्?
होइन, त्यो त झन् सजिलो कुरा भयो नि त। जो हाम्रो दुर्गम ठाउँहरू छन् जहाँ चाहिँ तपाईँको विकट हावापानी चाहिँ छ ती,
जस्तो दुर्गम ठाउँमा हामीले मानौँ एउटा कर्णालीको मुगुमा जुम्लामा बस्ने मान्छेलाई मतलब औद्योगिक सम्बन्धीको शिक्षा पढ्न मन लाग्यो, त्यहाँ हामीले कसरी सम्भव हुन्छ त?
हजुर, अब त्यहाँ चाहिँ हामीले जस्तै जडीबुटी उत्पादन गर्छौँ, जडीबुटी उत्पादनबाट जडीबुटीको चाहिँ औषधि निर्माण गर्छौँ,
उसलाई होइन, उसलाई जडीबुटी भन्दा पनि टेक्नोलोजी पढ्ने विचार होला नि त।
टेक्नोलोजी पनि पाउँछ उसले पनि चाहिँ तपाईँको त अब संसार चाहिँ यो पृथ्वी के अरे संसार नै एउटा गाउँ जस्तो भएको छ, त्यस कारण टेक्नोलोजी पनि उसले पढ्न पाउने भयो। जहाँ पनि त तपाईँको नेट इन्टरनेट नभएको ठाउँ त कहीँ पनि छैन। त्यस कारण चाहिँ तपाईँको उसले जे पढ्छ त्यो चाहिँ तपाईँको सजिलो गर्न सक्ने भयो। र त सजिलै हामीले के गर्न सक्ने भयौँ भन्नुहुन्छ भने हामीले आफ्नो प्रडक्टलाई चाहिँ तपाईँको हामीले प्रडक्ट उत्पादन गरेर संसारभरि पठाउन सक्ने भयो। त्यहाँ चाहिँ जडीबुटीहरू के छ त्यसको चाहिँ कन्जर्भेसन गर्ने, त्यसको उत्पादन गर्ने, त्यहाँबाट प्रोसेसिङ गर्ने, त्यहाँबाट औषधि बनाउने, खाने चिज बनाउने, अनि त्यसलाई चाहिँ आफ्नो उत्पादन संसारभर प्रसारण गर्न सक्ने भयो।
जस्तो पैसा त आयो, अब हामीले चिज त धेरै उत्पादन गऱ्यौँ, कृषि क्षेत्रको पनि गऱ्यौँ, औद्योगिक क्षेत्रको पनि विभिन्न प्रोडक्टहरू हामीसँग भए।
तपाईँ चिज बेच्नुभयो भने पैसा आउने भयो। हजुर,
अब बाहिरको देशले नकिनिदिएपछि के गर्ने?
बाहिरको देशले किन किन्दैन? यो त स्वर्गभूमिको देश हो, यो त मृत सञ्जीवनीको देश हो, यो त आदिभूमिको देश हो, यो त ऋषिभूमिको देश हो। स्वर्गको देशको चिज कसले खान? यो देशलाई अर्ग्यानिक देश घोषणा गर्ने, यो देशलाई शान्ति देश घोषणा गर्ने, यो देशलाई मृत सञ्जीवनीको देश घोषणा गर्ने र राज्यले चाहिँ व्यवस्थापन गरेर अर्ग्यानिक लोगो लगाएर संसारका मान्छेहरू लौ खाओ, तिमीहरू स्वर्गको चिज खायौ भने तिमीहरू स्वर्ग गए बराबर हुन्छ, तिमीहरू स्वस्थ हुन्छौ, खुसी हुन्छौ र चाहिँ तपाईँको शारीरिक समृद्धि हुन्छौ भनेर चाहिँ राज्यले चाहिँ त्यो रूपबाट चाहिँ मार्केटिङ गरेर जान।
अब अलि फराकिलो रूपमा जाउँ होइन, जो भू राजनीति छ, जियोपोलिटिक्स, यसको भुमरीमा नेपाल पनि यताकता थिचोमिचोमा छ।
हजुर हजुर हजुर।
अब इन्डो पश्चिमाहरू एकातिर छन्, चाइना एकातिर छ। अब अहिलेको चाहिँ विश्वमा पावरफुल देश चाइना बन्दैछ, यो कसैले पनि रोक्न सक्दैन।
हजुर।
यसैको चपेटामा चाहिँ अब एकातिर चाहिँ ठुलो देश चाइना, एकातिर ठुलो देश भारत, त्यसैमाथि चाहिँ प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् हैन, पश्चिमाले चाहिँ नेपालमाथि पनि खेलिरहेको हुन्छ। अब यस्तो अवस्थामा चाहिँ जस्तो हामी चाहिँ आफ्नै उत्पादन गर्छौँ या स्वचालित भएर चाहिँ हामी राजनीति गर्छौँ भन्दै गर्दाखेरि अहिलेसम्मका चाहिँ हजुरले अगाडि नै भन्नुभयो सबै चाहिँ अहिलेसम्म परिचालित पार्टीहरू छन् र अहिलेसम्मको राजनीति नै परिचालित हो भनेपछि हामीलाई चाहिँ कतिको चुनौती आउँछ र कसरी चाहिँ यसको सामना गर्नुहुन्छ?
अब यो चाहिँ तपाईको भूराजनीतिक हिसाबले नेपाल पृथ्वीको सबैभन्दा राजनीतिक सेन्टरमा छ अहिले। पृथ्वीकै शक्तिशाली देशहरूको चाहिँ तपाईको नजरमा। र हामी संसारकै धनी मान्छे भएको हुनाले हामी संस्कृतिमा पनि संसारकै धनी मान्छे हौँ। र हाम्रो चाहिँ सिद्धान्त भनेको असंलग्न परराष्ट्रको सिद्धान्त हो। हामी पञ्चशीलको सिद्धान्तमा हामी आधारित छौँ। असंलग्न भनेको चाहिँ जोसुकै जेसुकै गरोस्, तर हामी हाम्रो देशको रक्षा, हाम्रो देशको भूगोल, हाम्रो सुरक्षा, हाम्रो सार्वभौम सत्ताको चाहिँ तपाईको आधारलाई मध्यनजर गरेर हामी उनीहरूसँग संलग्न नभइकन, कसैसँग चाहिँ झगडा नगरिकन, कसैलाई ब्लेम नलगाइकन, कसैको पक्ष नलिकन हाम्रो देशको पक्षमा मात्रै हामी इन्टरप्रेट गर्छौँ।
हैन, यो भन्दा त मिठो लाग्छ हैन, तर चाहिँ एउटा प्रधानमन्त्री हुनुको लागि पनि भारतको शरणमा जानुपर्छ, चाइनाको शरणमा जानुपर्छ, अमेरिकाको शरणमा जानुपर्छ। यदि भारतको कुरा मानेन भने आजै रातिको के अरे आजै राति पनि प्रधानमन्त्री ढाल्न सक्छ भन्ने कुरा आउँछ नि त।
होइन, यो कुरा चाहिँ तपाई अरूमा आधारित भएर हिँड्नुहुन्छ, अरूको जुठो कलो खानुहुन्छ, त्यसैले भनेको मान्नुहुन्छ, त्यसको नोकर भएर हिँड्नुहुन्छ, त्यसको सहारामा आन्दोलन गर्नुहुन्छ, त्यसको सहारामा राजनीति गर्नुहुन्छ भने तपाई त्यही हो, तपाई कठपुतली भएर जान पर्यो। तर तपाईले राज्यको फाउन्डेसन तलैदेखि शिक्षा, स्वास्थ्य र रोजगारदेखि तपाईले फाउन्डेसन बनाएर आउनुभयो र आफूमा चाहिँ तपाईको स्वाभिमानमा तपाईले बाँच्ने आधार बनाउनु भयो भने डिप्लोमेटिक रिलेसनमा यो चाहिँ भारतका चाहिँ हाम्रा सीताका सन्तान, हाम्रा भान्जा भान्जी, संसारका चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका भान्जा भान्जी, हामी संसारको सबैभन्दा नातामा धनी छौँ। यता भिरकुटीका चीनमा भिरकुटीका भान्जा भान्जी, हामी संसारमा चाहिँ दोस्रो पपुलेसन भएको चाहिँ देशका चाहिँ तपाईको हामी हाम्रा भान्जा भान्जी हुन्। त्यसकारण चाहिँ हाम्रो देशमा उत्पादन गर्ने र उनीहरू भान्जा भान्जीलाई आधा यताका भान्जा भान्जीलाई, आधा यताका भान्जा भान्जीलाई, लो भान्जा भान्जी हो तिमीहरू सस्तो सस्तोमा खाओ, किरा फट्याङ्ग्रा अब खान पर्दैन, तिमीहरूले चाहिँ यहाँको खसी मृगको मासु जस्तो बनाएर खाओ, यहाँका राँगाहरू चाहिँ तपाईको राम्रा राम्रा खाओ भनेर चाहिँ सजिलै उत्पादन गरेर तपाईँ पठाइदिनु भयो भने किन लडाइँ नि? दुनियाँ भनेको त स्वार्थको निम्ति लडाइँ हो, तर तपाईँले उनीहरूको निम्ति काम गरेर लौ खाओ भनेर चाहिँ सस्तो सस्तोमा बेचिदिनु भयो, दिनुभयो भने त तपाईलाई पैसै पैसा आउने भयो। त्यसकारण चाहिँ डिप्लोमेटिक रिलेसन गरेर आफ्नो चाहिँ तपाईको सांस्कृतिक, आफ्नो कल्चरल चाहिँ तपाईको कुरालाई राखेर यो देशलाई चाहिँ तपाईको सार्वभौमिको देशलाई चाहिँ तपाईहरूले गर्नुपर्छ। हामी यस्तो हो। अब यो त आदिमकालदेखि भएको नेपाल हो नि त। उनीहरू जस्तो दबिएर अर्काको चाहिँ तपाईको के अरे अर्काको रूपमा दबिएर अर्काले लाएर आएको खाएर बसेर बस्या देश त होइन नि त। यो कहिले पनि अरूबाट थिचोमिचो भएर बस्या देश होइन नि त। यो चाहिँ धरती बन्दादेखि नै आजसम्म चाहिँ तपाईको आफ्नो स्वाभिमानमा बाँचेको देश हो र सबैभन्दा जेठो देश हो। त्यसो भएको हुनाले यो कुरा उनीहरूलाई पनि चाहिँ बताउनु पर्यो र डिप्लोमेटिक रिलेसन राख्नु पर्यो, त्यहाँबाट हामीले गर्न सक्छौँ।
अन्त्यमा चाहिँ मैले त्यस्तो सोध्न बिर्सेको र मैले यस्तो भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
होइन, अब अहिलेको राजनीति खास गरेर फेसबुकको राजनीतिमा कन्भर्ट भयो। अहिलेका छोराछोरीले आफ्नो धरतीको धरातल मतलब देख्न छोडे, आफ्नै आमा र आफ्नो माटोको माया गर्न छोडे, सबै चाहिँ तपाईको परदेशको मायाबाट चाहिँ विदेशतिरै जाने, विदेशमा गएर चाहिँ तपाईको बसेको कारणले उनीहरूले विदेशको रमझम देखेर चाहिँ नेपाललाई गाली गर्ने, नेपालको चाहिँ र परिस्थितिलाई नबुझेर चाहिँ एक पक्षमा लाएर कुरा गर्ने यस्तो खालको सिचुएसन छ। अब आफ्नै आमा र धरतीप्रति फर्किन पर्छ र हाम्रो प्रकृति र हाम्रो संस्कृतिलाई माया गरेर हामीले भनेका कुरा सम्भव भएका साधन स्रोतलाई प्रयोग गरेर नेपालीहरू सहज तरिकाले बाँच्ने वातावरण को रूपमा चाहिँ अगाडि जानुपर्छ। मैले सारा नेपालीलाई, सारा दाजुभाइ, इष्टमित्र सबैलाई मैले चाहिँ यही हार्दिक अनुरोध गर्न चाहन्छु, हामी अब धरतीतिर फर्कौँ, आफ्नै आमा र धरतीलाई माया गरौँ भन्न चाहन्छु।
हस् त, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।